केन्द्रको आठौं महाधिवेशन अन्तर्गत बन्द सत्र आजबाट सुरु हुँदै अध्यक्ष दाहालको राजनैतिक प्रतिवेदन, विधान लगायतका अन्य प्रतिवेदन पेश हुने। निजामती सेवा सम्बन्धी ऐनको अभावका कारण स्थानीय तह तथा प्रदेशमा 40% कर्मचारी दरबन्दी रिक्त, रिक्त मध्ये 50% प्राविधिक पद। अफगानिस्तानमा महिलाहरूलाई पुरुष नातेदारको बिना एक्लै यात्रा गर्न प्रतिबन्ध, सार्वजनिक स्थानमा हिजाब समेत अनिवार्य गर्ने निर्णय। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी, आर्सनल र टोटनह्याम विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन अन्तर्गत आज बन्द सत्र सुरु हुँदैछ। हिजो उद्घाटन भएको माओवादी केन्द्रको आठौं महाधिवेशनको बन्द सत्र बिहान 11 बजेपछि काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा सुरु हुन लागेको हो। बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदन, विधान लगायतका अन्य प्रतिवेदन पेश हुनेछ। विचारको महाधिवेशनको रूपमा चित्रण गरेको माओवादीको बन्द सत्रमा कुल 1631 जना प्रतिनिधि तथा पर्यवेक्षक सहभागी हुनेछन्। सबै क्लस्टर मिलाउँदा त्यो संख्यामा अझै केही वृद्धि भएको छ। 7 भौगोलिक प्रदेश र 3 गैर भौगोलिक प्रदेशबाट प्रतिनिधि सम्मेलनमा सहभागी छन्। बन्द सत्रमा अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदनमाथि सामूहिक छलफल गर्ने कार्यक्रम रहेको छ। माओवादीको हिजो बिहान बसेको केन्द्रीय समितिको बैठकले 15 पदाधिकारी सहित 279 सदस्य केन्द्रीय समिति निर्वाचन गर्ने निर्णय गरेको हो। कमलादी स्थित हलमा नै बन्द सत्र आयोजना गरिने भए पनि हलको क्षमताभन्दा बढी प्रतिनिधि भएपछि व्यवस्थापनमा चुनौती थपिएको छ। राजनीतिक प्रतिवेदन विधान पारित भएपछि भोलिबाट पदाधिकारी चयन प्रक्रिया सुरु हुने माओवादी केन्द्रका केन्द्रीय सदस्य परशुराम तामाङले जानकारी दिनुभयो। राष्ट्रिय सम्मेलनको आयोजना गरेको माओवादीले शनिबार मात्रै महाधिवेशनमा रूपान्तरण गरेको थियो। बिहान बसेको केन्द्रीय समितिको बैठकले स्थायी समितिले गरेको निर्णयलाई अनुमोदन गरेको थियो। नेपाली मौलिकता सहितको समाजवाद निर्माण गर्ने जनाएको माओवादीले बन्द सत्रलाई व्यवस्थित बनाउन आवश्यक तयारी गरिएको उल्लेख गरेको छ।
संघीय निजामती सेवा सम्बन्धी ऐनको अभावका कारण स्थानीय तह तथा प्रदेशमा 40% कर्मचारी दरबन्दी रिक्त रहेको छ। रिक्त मध्ये 50% प्राविधिक पद रहेको छ। संघीय निजामती सेवाको संगठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2.5 वर्षपछि देखि संसदमा अड्किएको छ। राजनैतिक दल बीच एकमत नहुँदा सो विधेयक लामो समयदेखि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा अड्किएको हो। सो विधेयक अलपत्र पर्दा स्थानीय तहका कर्मचारीले सरुवाका लागि दिएको 1000 बढी निवेदन समेत मन्त्रालयमै अड्किएको छ। ऐनको अभावकै कारण प्रदेश र स्थानीय तहले खुलाएका दरबन्दी व्यवस्थापनमा चुनौती हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले बताउनुभयो। एकै स्थानीय तहमा विभिन्न सेवाका कर्मचारीको सेवा सुविधाको व्यवस्थापनमा समेत कठिनाई पर्दै आएको मन्त्रालयले जनाएको छ।
सिरिन्ज अभावका कारण भोलिदेखि सुरु गर्ने कार्यतालिका रहेको फाइजर खोप अभियान स्थगित भएको छ। काठमाडौँ उपत्यका सहित काभ्रे, सिन्धुली, चितवन तथा डडेलधुरा र सुर्खेतमा भोलिदेखि फाइजर खोप लगाउने कार्यक्रम स्थगित भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। खोप लगाउनका लागि आवश्यक सिरिन्ज उपलब्ध हुनासाथ सो स्थानमा खोपका लागि मिति तोकिने मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका खोप शाखा प्रमुख सागर दाहालले बताउनुभयो। हाल मुलुकका अन्य 57 जिल्लामा मोडेना खोपको पहिलो मात्राको अभियान जारी राखिएको छ। फाइजर तथा मोडेना खोप 12 देखि 17 वर्ष उमेर समूहकालाई लगाउने प्रावधान राखिएको छ।
चालु आर्थिक वर्षको पहिलो 5 महिनामा उद्योग विभाग मार्फत 30 अर्ब रुपैयाँ बराबरको विदेशी लगानीको प्रतिबद्धता आएको छ। मंसिरसम्म 122वटा उद्योगका लागि 30 अर्ब रुपैयाँ बराबरको प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। जसमध्ये सबैभन्दा धेरै लगानी प्रतिबद्धता सेवा क्षेत्र अन्तर्गत आएको छ। सो क्षेत्रका 35 उद्योगका लागि 15 अर्ब 95 करोड रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। यस्तै उत्पादनमूलक क्षेत्रका 19 उद्योगका लागि 3 अर्ब 24 करोड रुपैयाँ र पर्यटन सम्बन्धी सम्बन्धित 55 उद्योगमा 9 अर्ब 55 करोड बराबरको लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्क छ। कृषि क्षेत्रसँग सम्बन्धित 4वटा उद्योगका लागि 60 करोड रुपियाँको प्रतिबद्धता आएको पनि विभागले जनाएको छ। लगानीको प्रतिबद्धता ठूलो अङ्कमा आउने गरे पनि विभिन्न प्रक्रियागत झन्झटका कारण वास्तविक लगानी भने कम मात्र भित्रने गरेको छ। विभागका अनुसार 5 महिनामा कुल प्रतिबद्धताको करिब 80% चीनबाट आएको छ। चीनबाट 102 उद्योगमा 23 अर्ब 64 लाख रुपियाँ बढीको प्रतिबद्धता आएको छ। सरकारले 5 करोड रुपियाँ भन्दा कम लगानीका उद्योग दर्तामा रोक लगाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानमा महिलाहरूलाई पुरुष नातेदार बिना एक्लै यात्रा गर्न प्रतिबन्ध लगाइएको छ। सार्वजनिक सेवाका सवारी साधनका सञ्चालकहरूलाई जारी गरिएको सूचनामा एक्लै यात्रा गरिरहेकी महिलालाई सवार नगराउन निर्देशन जारी गरिएको हो। हिजाब नलगाउने अर्थात् टाउको नछोप्ने महिलालाई समेत सवारी साधनमा सवारी नदिन निर्देशन जारी गरिएको सवारी नदिन निर्देशन गरिएको भन्दै अधिकार कर्मीले चर्को विरोध गरेका छन्। गत अगस्टमा सत्तामा आएपछि तालिबानले महिलालाई सार्वजनिक सेवाका कुनै पनि जागिर खान समेत प्रतिबन्ध लगाएको छ। किशोरीहरूलाई माध्यमिक तहको पढाइका लागि विद्यालय जान समेत प्रतिबन्ध छ। अन्तर्राष्ट्रिय जगतबाट सरकारलाई मान्यता दिनुपर्ने लबिङ गरिरहे पनि तालिबान सरकारले महिला अधिकारलाई संकीर्ण बनाइरहेको छ। नयाँ सूचना अनुसार सार्वजनिक साधनमा गीत बजाउन समेत पाइने छैन।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज एक खेल हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेलमा सातदोबाटो युथ क्लब र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। सातदोबाटो र जावलाखेल बीचको खेल दिउँसो 1 बजेपछि सुरु हुनेछ। सातदोबाटो आज जित निकाल्दा अङ्क तालिकामा सुधार गर्न चाहन्छ। सातदोबाटो 5 खेलमा 8 अङ्क जोडेर 5औं स्थानमा छ। जावलाखेललाई हराएमा सातदोबाटो चौथो स्थानमा उक्लनेछ। जावलाखेल 5 खेलमा 4 अङ्क जोडेर 12औं स्थानमा छ। आज सातदोबाटोलाई हराएर जावलाखेल पनि अङ्क तालिकामा सुधार गर्न चाहन्छ। लिगमा 14 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। पुछारका 2 टोली रेलिगेसनमा पर्नेछन्।
बंगलादेशमा जारी एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा नेपाली महिला भलिबल टोलीले आज किर्गिस्तानको सामना गर्नेछ। नेपालले आफ्नो अन्तिम लिग खेलको रूपमा ढाकामा किर्गिस्तानको सामना गर्नेछ। नेपाल र किर्गिस्तान बीचको खेल बिहान 11:15 बजे सुरु हुनेछ। नेपाल आज लगातार पाँचौं जित निकाल्न चाहन्छ। नेपाल फाइनल समेत पुगिसकेको छ। हिजो उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा हराउँदै नेपाल फाइनलमा पुगेको हो। यसअघि नेपालले पहिलो खेलमा श्रीलंकालाई 3-2 सेटमा हराएको थियो। दोस्रो खेलमा नेपालले मालदिप्सलाई 3-0 र तेस्रो खेलमा बंगलादेशलाई 3-0 को सेटमा हराएको थियो। प्रतियोगितामा पुरुषतर्फ 5 र महिलातर्फ 6 राष्ट्रको सहभागिता रहेको छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले फाइनलमा प्रतिस्पर्धा गर्नेछ। यस्तै तेस्रो र चौथो टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले लेस्टर सिटीमाथि शानदार जित निकालेको छ। गैराती भएको खेलमा म्यान्चेस्टर सिटीले लेस्टरमाथि 6-3 गोल अन्तरको जित निकालेको हो। गोलको वर्षा भएको खेलमा म्यान्चेस्टर सिटीका लागि रहिम स्टर्लिङले 2 गोल गरे भने केभिन डी ब्रुयन, रियाद महरेज, इल्के गोन्दुगान र एमरिक लापोर्तेले समान 1-1 गोल गरेका हुन्। लेस्टर सिटीले पहिलो हाफमा 4-0मा रहेको खेललाई सन्तुलनमा ल्याउन सबै 3 गोल दोस्रो हाफमा गरे पनि म्यान सिटीको गतिलाई रोक्न सकेन। यसै गरी गैराती भएका अन्य खेलमा आर्सनलले नर्विच सिटीमाथि 5-0 को जित निकालेको छ। टटनह्यामले क्रिस्टल प्यालेसलाई 3-0ले हराएको छ भने साउथह्याम्पटनले 3-2 गोल अन्तरले वेस्ट ह्याममाथि जित निकालेको छ। गैराती नै भएको अन्य खेलमा चेल्सीले एस्टन भिल्लामाथि 3-1 र ब्राइटन एन्ड होभ एल्बियनले ब्रेन्टफोर्डमाथि 2-0 को जित निकालेको छ। अवस्था यसका साथै